नमस्कार अनि जय गोर्खा सबैलाई। र पानी एकदमै आउँदैछ, सायद साउन्डको प्रब्लम हुन्छ होला। र पनि यस्तो राति इमर्जेन्सीमा आए ताकि बिहानसम्म जतिजनाले नि यो खबर पाउनुहुन्छ, तपाईँहरूले सोच्नुहुन्छ होला, बी अलर्ट। मैले किन यो अचानक यस्तो राति इमर्जेन्सी भिडियो लाइभ जारी गर्नु पर्यो भन्दाखेरि चाहिँ, हेर्नुहोस्, सिचुएसन राम्रो छैन। आज मैले भन्ने कुराहरूले गर्दा म डराएको होइन, अनि हामीहरू डराएको होइन। एउटा विवेकशील भएर कहाँनिर भुब्रिँदैछ। अनि एउटा उखान छ नि नेपालीमा, पुर्खौलीहरूले भनेको उखान कहिले गलत हुँदैन, एकुन्द्रो मेटिन्छ भन्छ नि। सोच्नुहोस्, भोलिको जुन 9 तारिकको कार्यक्रम हुँदैछ, 2 माइलदेखि दार्जिलिङ मोडसम्म, दार्जिलिङ मोड अनि भूतपूर्व सैनिकहरूमाथि अचानक भएको राजनैतिक हमला नबिर्सिनुहोस्। नेताहरू हुच्चाउनेहरू त आफ्नो जिउ जोगाइहाल्छ, तर मलाई सुर्ता छ, सिलगढीमा बस्ने हाम्रो गोर्खे शाखा सन्तानहरू अनि जो जो सिधा सादाहरू गोर्खात्व गोर्खात्व भनेर भोलि जानेवाला छ। हेर्नुहोस्, तपाईँहरूलाई खास पिक्चर देखाएको छैन, तपाईँहरू थाहा छैन, तपाईँहरू भावुक भएर जानुपर्छ जानुपर्छ भन्दैछ, तर अर्कोपट्टि के हुँदैछ पिक्चर? यहाँनिर जय बङ्गला टास्क फोर्स छ। फेसबुकहरू कोट्याउनुहोस् तपाईँहरूले। जस्तो हाम्रोमा पनि एउटा गोर्खे सेक्सन हुन्छ नि, एकदम गोर्खात्व भनेर चाहिँ कसैलाई भुपार्ने, गोर्खात्व विषय भनेर चाहिँ जहाँ पनि होमाउने, त्यस्तै बङ्गालीहरूमा नि छ जय बङ्गला टास्क फोर्स। यसको हेड छ, दिल्लीमा बस्छ गार्ग च्याटर्जी, एकदमै डरलाग्दो गोर्खा विरोधी हो। पहिलादेखि नै गार्ग च्याटर्जीले एकदमै के के लेख्छ। अनि हालैमा 7 तारिक राति सिलगढीको पुलिस स्टेसनमा पुरा जय बङ्गलाको नारा लाउँदै गयो, पर्मिसन माग्यो। 10 तारिक बाघाजतिन पार्कमा 4 बजीदेखि उनीहरूको एकदमै जनभेला छ। त्यति मात्र होइन, सोसियल मिडियाको तर्फबाट उनीहरूले पनि निरन्तर बङ्गालीहरूलाई जगाउने एकदमै उनीहरूको अभियान छ, जस्तो कि यहाँबाट पनि गोर्खाहरूलाई जगाउने अभियान छ। हामीले एकदम बुद्धिमत्ता पुर्याएर जुन हाम्रो छोरी चेलीहरूलाई दाग लाग्यो, गोर्खा समुदायलाई दाग लाग्यो, यो मैदानमा निस्केर चाहिँ कसैले राजनैतिक दङ्गा ननिम्त्याओस् भन्ने चाहिँ मलाई चिन्ता छ। यो विषयमा हामीले न्याय पाउनुपर्ने कहाँबाट हो? पुलिस प्रशासनबाट, कोर्टबाट। कोर्टबाट त 5 तारिक पक्रेको थियो होइन, 6 तारिकै बेल पायो त कसैले ध्यान दिँदैन त त्यसमा। अनि त्यो छोरी चेलीहरूको तर्फबाट एफआइआर गर्ने लयर को हो? वीरेन्द्र रसाइली। केही भन्यो वीरेन्द्र रसाइलीले जनता समक्ष बेल पायो भनेर? कसरी बेल पायो? एसटी एससी एट्रोसिटी एक्टहरू केही त्यसमा सामेल भएन। छ भित्रीहरूको कुरा अहिले भनिहाल्नु मिल्दैन, तर बेल पायो, कसरी बेल पायो भनेर त्योतर्फ कसैले जाँच पडताल गरेको छैन। तर सबैजना एकदम आतुर छ मैदानमा भावुकपन फिजाएर चाहिँ गोर्खाहरू चाहिँ एकपटक चाहिँ दुई माइलमा चाहिँ आइदियोस् भन्ने। त्यसको बादमा केही अप्रिय घटना भयो भने कसले जिम्मा लिन्छ? यहाँनिर एक दुईजनाको कुरा छैन। यहाँनिर जति पनि हाम्रो गोर्खे सन्तानहरू सिलगढीमा बस्दैछ, रातिको सिलगढीको हाल थाहा छैन अहिले हुच्चाउनेहरूलाई। म 5 साल सिलगढीमा बसेको, रातिको हालहरू सर्वेहरू मैले गरेको छु। यो हङकङ मार्केटको काण्ड विषयमा के कस्तो भयो, यहाँबाट पो पहाडबाट डुवर्सबाट आरामले सिलगढीमा आयो, हुचायो होइन। सोच्ने विषय हो।
आज हाम्रै विधायकहरू हाम्रो पक्षमा किन बोल्दैन? हाम्रो सांसद किन बोल्दैन? हाम्रो जीटीए प्रमुख किन बोल्दैन? पहाडको नेताहरू किन बोल्दैन? वास्तवमा उनीहरूले हायर लेभलमा गर्नुपर्ने काम थियो, हो कि होइन भन्नुहोस् त? यहाँनिर पुलिस प्रशासन, सिलगढी कमिसनरेट चुपचाप छ। सिलगढी कमिसनरेटले गोर्खा तर्फबाट नि बङ्गाली तर्फबाट पनि सबैलाई बैठक गराएर यहाँनिर शान्ति बहाली गर्नुपर्ने, तर यहाँ के हुनेवाला छ सोच्नुपर्छ। दङ्गा निम्ताउनु हुँदैन, हामीहरूले सम्हाली सक्दैन। त्यसै कारण चिन्ता लाग्यो। धेरै सोसियल मिडियाहरू मैले स्टडी गर्दा गर्दा जनतालाई भनेको छैन कहाँ कहाँ के के हुँदैछ भनेर। यहाँनिर गोर्खा तर्फबाट मात्रै र्याली निकाल्नेवाला छैन, बङ्गाली तर्फबाट नै र्याली निकाल्नेवाला छ। गोर्खालाई गोर्खा सेन्टिमेन्ट हाम्रो लागि इम्पोर्टेन्ट हो भने बङ्गाली सेन्टिमेन्ट बङ्गालीहरूको लागि पनि इम्पोर्टेन्ट हो। सोच्नुपर्छ है दुई पक्षबाट। त्यसै कारण भनेको जतिजना नि नेता हुनु चाहनेहरू त जान्छ भोलिको र्यालीमा, तर लाटा सिधा जनताहरू होमिनु होइन है, भाग्नु पनि नपाउला केही अप्रिय घटना भयो भने। अनि पुर्खौलीले भनेको एकखेप नबिर्सिनुहोस्, एक कुन्द्रो मेट्छ भन्छ नि। दार्जिलिङको एक्स आर्मीहरूको, भूतपूर्व आर्मीहरूको घटना मलाई झलझल आउँछ। 2 माइलदेखि दार्जिलिङ मोडसम्मको यात्रा गर्नुपर्छ भोलि भन्दाखेरि। त्यसै कारण सतर्क बस्नुहोस्। यहाँनिर कराई चिचाइ गरेर मैदानमा जहिले तहिले जय गोर्खा हामीलाई विदेशी भन्यो भनेर मात्रै आवेशमा आएर समाधान हुँदैन। हामीलाई दाग लागेको समाधान विधानसभाको एमएलएहरूले अनि सदनको सांसदहरूले पो यसलाई लिखित रूपमा सदन र विधानसभामा आवाज उठाएर समाधान गर्नुपर्ने हो त हौ, हो कि होइन भन्नुहोस् है। भोलिको सिचुएसन म क्यालकुलेट गरेर म चिन्तित छु मेरो सिधा सोधा जनताहरूको लागि। जनता फेरि पनि भुभुरिनु हुँदैन। अनि यो मैले सन्देश दिएको, म डराएको होइन, म चिन्तित भएको हो। त्यसै कारण जतिजनाले पनि यो खबर पाउनुहुन्छ साझा गरिदिनुहोस्, अरूहरूले नि थाहा पाओस्। यहाँनिर गोर्खा पक्षबाट नेता हुनु चाहनेहरू मात्रै छैन, अर्को पक्ष जय बङ्गला टास्क फोर्स पनि छ। अनि हाम्रो गोर्खाहरू त जय बङ्गला टास्क फोर्सको मैदानमा पो जाँदैछ त हौ भोलि। लाटा भएर होमिनु होइन है, किनभने राजनीति राम्रो छैन। आउँदो दिनको राजनीति, राजनैतिक षड्यन्त्र राम्रो छैन, किनभने चुनाव आउनेवाला छ। चुनावमा एउटा राजनैतिक पार्टीले फाइदा उठाउनुको लागि समूह समूह बीच जे पनि निम्त्याउनु सक्छ। त्यसै कारण सतर्क हुनु इम्पोर्टेन्ट हो। अनि अर्को कुरो, मैदानमा हाहा हिही कराई चिचाइ गर्नु भन्दा पनि इम्पोर्टेन्ट बेल कसरी पायो, किन पायो, त्यता पो ध्यान दिनुपर्छ त हौ। अनि जब पुलिसले हस्तक्षेप गरेपछि अब न्याय कहाँबाट पाउने, त्योतर्फ सोच्नु एकदम जरुरी छ। भावुकपनलाई सबैजनाले गोजीमा राखेर एकपल्ट अध्ययनशील भएर, विचारशील भएर सोच्नु जरुरी छ। त्यसै कारण रातारात इमर्जेन्सी भिडियो बनाए। चिन्ता लाग्छ हौ घरिघरि हाम्रो गोर्खे सन्तानले कुटपिट रगत पक्षे नहोस् भन्ने सुर्ताले पो त कतै अप्रिय घटना घट्छ कि भनेर चाहिँ मैले यो भिडियो रिलिज गरेको हो। धन्यवाद। जय गोर्खा।